त्यहाँ तपाईँको त्यही बाटोबाट माथि उकालै आउनुहोस्, विजय चर्च भन्ने छ, त्यो चर्चको मुनिपट्टिको तेर्सो बाटो भने ठ्याक्कै खोलामा आइपुग्नुहुन्छ। पर्दैन, त्यहाँदेखि उकालै आउनु तपाईँहरू, सिधै उकालो आएर त्यो माथि आएपछि एउटा चर्च विजय चर्च भन्ने छ, त्यो विजय चर्चको मुनिबाट तेर्सै तेर्सो लाग्नु कि ठ्याक्कै पुलकै अगाडि आइपुग्नुहुन्छ तपाईँ। ल ल ल, हजुर, तपाईँको रावा बेसी नामै मैले सेभ गरेको छु, रावा बेसी। ल ल ल,
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यसलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो सेउतीको बगरमा छौँ, जहाँ कि यो धेरै लामो समयसम्म यो पुल चाहिँ निर्माण हुन नसकेको पुललाई पुनर्निर्माण अहिले भइरहेको छ श्रमदान मार्फत। र अहिले मेरो फ्रेममा हुनुहुन्छ धरान वार्ड नम्बर 4 का निवर्तमान वडाध्यक्ष धनबहादुर राई। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
अहिले ठ्याक्कै मैले कार्यक्रमलाई अगाडि बढाउनु, हाम्रो यो कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँले फोन आएको थियो, खास यो फोन के थियो र?
उहाँ चाहिँ ढुङ्गे कला पार्कमा आइपुग्नु भएछ।
हजुर।
उहाँ काठमाडौँतिर प्रायः बस्नुहुन्छ, तर रावा बेसीको उहाँ। अनि मसँग व्यक्तिगत रूपमा चाहिँ भेटघाट छैन, उहाँले सामाजिक सञ्जालबाट चिन्नु भएको छ, म सायद चिन्दिनँ पनि होला उहाँलाई, तर फोनमा चाहिँ हाम्रो बोलचाल छ। अनि ढुङ्गे कला पार्क आउनु भएको छ अरे, र यता आउने लोकेसन कता हो भनेर सोध्नुहुन्छ उहाँले।
ए,
अनि ढुङ्गे कला पार्कदेखि उँभो आउनु भने आइपुग्नुहुन्छ भनेर भने।
यहाँको यो शुभचिन्तक रहेछ हुन त।
हजुर,
अब यहाँ यो विशेष गरी धरान 14, 13 त्यसै गरी 4सँग जोड्नको लागि यो एकदमै निकै नै यसको ऐतिहासिक आफ्नो ठाउँमा होला यो पुलको है, यो पुनर्निर्माण भइरहेको छ। भग्नावशेष रूपमै परिणत भइसकेको पुललाई फेरि पुनर्जीवन दिइरहनु भएको छ। यो खास के थियो र के कारणले रोकियो, यो जानकारी गराइदिनुहोस् न।
यस्तो यो चाहिँ अब 2074-75मा तारा सुब्बा निर्वाचित भइसकेपछि यहाँको जनजीवनको कष्टकर, के अरे उत्पादित वस्तु बजार लाने, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू हेर्दाखेरि उहाँले यो चाहिँ एकदम नितान्त आवश्यक छ भन्ने हिसाबले उहाँले पहिला 20 लाख छुट्याइदिनु भएको थियो। अनि त्यस पछाडि उहाँ एक वर्षमै उहाँको निधन भयो। त्यसपछि मन्जु म्याम चाहिँ काबा आउनुभयो, उहाँले पनि 12 लाख पछाडि छुट्याउनु भयो। त्यसमध्येमा 6 लाख जतिको कार्यान्वयन काम भएछ, 6 लाख चाहिँ फ्री रिटर्नै भएको रहेछ, जम्मा 26 लाखको काम भयो।
ए।
त्यस पछाडिका मेयरहरूले चाहिँ यो नगरको बजेटमा नसमेट्दा र तत्कालीन मेयरहरूले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्दाखेरि चाहिँ यो 8 वर्षदेखि एउटा लथालिङ्ग भएको, यसले पूर्णता नपाएको। हामीले 10 वर्षमा 2टा मेयर पाउनु पर्थ्यो, तर दुर्भाग्य भनौँ या भाग्य भनौँ हामीले 6वटा मेयर पायौँ। अहिलेसम्मको कार्यवाहक ऐन्द्र विक्रम बेगासँग हामीले 6जना मेयर पाइरहँदाखेरि त्यसको परिणाम जस्तो पनि लाग्छ मलाई। अनि हामीसँग स्थानीय स्रोत साधन अत्यन्तै कम भएकोले पनि हो र व्यवस्था पनि गरिएको हो भन्ने लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि 8 वर्षदेखि लथालिङ्ग भइरहेको थियो। अब मैले पनि बिचमा राजीनामा दिएँ पदीय हैसियतबाट। त्यो दिइसकेपछि के काम गरौँ न भन्ने हिसाबले 15 महिना कसरी बित्छ भन्ने भन्दा पनि 15 महिनामा के गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब त्यो समय महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले कान्छामानसँग एक खालको, कान्छामानले त 1-1.5 वर्षदेखि नै मलाई पुस गरिरहेको थियो गर्नुपर्छ भनेर। दत्त मामासँग, हर्क साम्पाङसँग पनि धेरैचोटि चाहिँ कान्छामानले चाहिँ समन्वय गरेको, म चाहिँ नगरेको थिएँ। अनि उहाँले भने यस्तो त्यस्तो भन्ने मलाई चाहिँ कुरा गरिरहनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो जब पुरानो वडा कार्यालयको ढलाइ सकियो बाटो, त्यस पछाडि चाहिँ के गरौँ भन्ने भयो क्या मलाई, एक खालको प्लिक भइसकेपछि लु अब त्यहाँ गरौँ, जनताले धेरै दुःख पनि पाइरहेछ भन्ने हिसाबले हो त भनेर सल्लाह गरेँ। अँ गरौँ गरौँ भन्यो। त्यो भनेपछि म त फेरि अलिकति धार्मिक पनि मान्छे, अलिक कुनै पनि काम गर्नुभन्दा अगाडि यसो अलिअलि देखाउँछु जान्ने कोर्ने मान्छेलाई।
ए।
अनि मैले 17 गते देखाएको थिएँ, 19 गते चाहिँ तपाईँले 7 देखि 9 बजेभित्रमा मसिनो बच्चाहरूलाई चाहिँ हात लगाउनु लगाएर काम सुरु गर्दा हुन्छ भनिसकेपछि 19 गते त्यो दिन बिहिबार पर्थ्यो, त्यो दिन ल्याएर उद्घाटन त गराइहाल्यो। अनि त्यहाँदेखि चाहिँ 19-20देखि हामीले सुरु गरिहाल्यौँ काम। गर्दै जाँदा आर्थिक सहयोगको पाटोहरू एकदम जिरो थियो हामीसँग। हामीसँग हौसला बाहेक हामीसँग साम्पाङले दिएको एउटा हर्कपथ, श्रमको पथ बाहेक अरू केही पनि थिएन। अनि त्यसपछि फेरि यहाँ चाहिँ डोजर लगाए पनि पैसा, फलाम बनाउने पैसा, वेल्डिङ गर्ने पैसा, के अरे रड बनाउने पैसा, होइन, श्रम त आउने भयो। त्यसो त्यो हिसाबले चुनौतीहरू आयो। अनि त्यसरी गर्दै गर्दाखेरि अहिले चाहिँ हामीलाई सन्तोषजनक नै छ। अब यतिखेर अब यो फलाम किनिसकेका छौँ, अब माथिको सिटको पनि कुरा हुँदैछ। त्यो सिट ल्याइसकेपछि त हामी पुरा काम नगरे पनि अहिले नै बाढी आए पनि हामी मान्छे तार्न सफल हुनेछौँ भन्ने लाग्छ।
भनेपछि एकदम तीव्र गतिमा काम अगाडि बढिसक्यो।
हजुर, आज 17 दिन 18 दिन त भयो भने।
18 दिन, हजुर, 18 दिनमा यति धेरै काम भइसक्यो है।
हजुर, हाम्रो ब्रिटिस लाउरे मामाहरू पनि हाम्रो कामको प्रगति देखेर उहाँहरू सन्तोषजनक हुनुहुन्छ र सन्तोष व्यक्त गरिरहनु भएको छ। उहाँहरू सन्तुष्टि हुनु भनेको हामी सबैजना सन्तुष्टि हुनु हो, किनभने उहाँहरूको चाहिँ एकदम टार्गेट चाहिँ एक खालको हुन्छ नि त, कङ्क्रिट टार्गेट लक्ष्य उहाँहरूको हुन्छ नि त। त्यो अनुसारको हामीले पनि त्यस्तै खालले गरेको कि क्या, उहाँहरूले पटक पटक आउँदा पनि तपाईँको यो कामको प्रगति हेरेर हामी चित्तबुद्धो भएको छ भनेर भन्नुहुन्छ उहाँले।
अब 18 दिनको यो समयसम्ममा दिनसम्म आइपुग्दाखेरि यति धेरै ठुलो प्रगति हासिल गर्नु मा यहाँहरूले योभन्दा अगाडि पनि केही सरकारी बजेटबाट निर्माण गरेका अथवा यसरी यो कार्यान्वयन गरेका कामहरूलाई हेर्दाखेरि अहिले जुन यो श्रमबाट काम भइरहेको छ, यो के भिन्नता पाउनुभयो यहाँले?
धेरै भिन्नता छ। यो श्रमबाट गरिरहँदा, आर्थिक सहयोगबाट गरिरहँदा एक खालको स्वच्छ रूपले त्यसमा पर्सेन्ट त बिहोर्नु पर्दैन, त्यसमा चाहिँ श्रमदान जोडिरहनु पर्दैन होइन, त्यसमा चाहिँ बढी बिल बनाइरहनु परेन। यहाँ जतिको किनेको छ त्यतिको बिल दिने हो होइन। जे काम गर्नको लागि त्यही गर्नुपर्ने। त्यहाँ त 2 घन्टा काम गरेको 4 घन्टा गरेको भनेर देखाउनु पर्ने स्थिति हुन्छ, हरेक किसिमको हुन्छ नि त। अनि त्यहाँ चाहिँ इस्टिमेट पर्खी, सम्झौता गर, छाप बना, ब्याङ्क खाता खोल, कुनी के गर कुनी के गर हुन्छ नि त होइन। सार्वजनिक सुनवाई गर कुनी। हामी त यहाँ दाताले दिनुहुन्छ, हामी त्यो अनुसारको काम गर्छौँ, काम सकेपछि हामी शिलालेख लेख्छौँ, सक्यो। अब मनै भएदेखि त्यतिखेरको मन लागेको, त्यतिखेरको समाजसेवी योगदान पुर्याउन सक्ने अतुलनीय काम गर्ने व्यक्तिलाई ल्याएर उद्घाटन गराउन सकिन्छ, होइन भने नगर्दा पनि भयो। उहाँहरूको सबभन्दा ठुलो कुरा उहाँले पठाउनु भएको आफ्नो घाँस काटेर आफ्नो आवश्यकतालाई थाती राखेर पठाएको पैसालाई कसले कहाँबाट कसरी कति पठाएको भन्ने कुरा अभिलेख राखिदिने कामभन्दा अर्को झिझट छैन हामीलाई। त्यो हिसाबले गर्दाखेरि सरकारी काम र श्रमदानबाट गर्न धेरै आकाश पाताल फरक छ।
कामको गतिमा पनि फरक।
काम पनि फरक नि। तपाईँको अहिलेसम्म यो समितिले गर्नु हो भने समिति बनाएर सम्झौता पनि भइसकेको हुँदैन थियो होला, मलाई लाग्छ त्यस्तो छ।
18 दिनमा यति धेरै काम हुनु, हजुर। सोच्यो, चितायो कि बितायो, त्यसै गरी काम भइरहेछ।
बितायो। हामी त काम आदेश माग्नु परेन होइन, भोलिदेखि काम गर्ने भोलिदेखि सुरु होइन, कसैसँग सोध्नु पनि परेन।
सुरु।
त्यो हुनाले धेरै सजिलो हुन्छ भन्ने लाग्छ मलाई।
अब श्रमदान मार्फत कामहरू भइरहेको छ, श्रमदाताहरूले यहाँनिर कस्ता कामहरू गर्नुपर्छ?
अत्यन्तै यो ढलाइहरू गर्दाखेरि यहाँको स्थानीयवासी जस्तो टोलको नाम लिँदाखेरि यहाँ छबोटे, जुवाने, खाकरडाँडा, नहरे, दानाबारी, हर्दिया लगायतका र धरान 14का केही व्यक्तिहरूले र 13को र धरानकै सम्पूर्ण श्रमदाताहरू पनि उहाँहरू उपस्थित हुनुभएको थियो।
हजुर।
अत्यन्त धेरै जोडबल गरेर उहाँहरूले आर्थिक सहयोग गर्नुभयो, खाजा नास्ता चिसो व्यवस्था गरिदिनु भएको छ। त्यो खालको जोस जाँगर साथले गर्दा मैले सधैँको श्रमदातालाई मैले आह्वान पनि गरिनँ, किनभने उहाँहरू आफै यहाँ परिचालित छ भने किन बोलाइरहनु भन्ने भयो। तर उहाँहरूले त्यो कुराहरू सूचना पाउने चाहिँ उहाँहरू कति आउनुभयो होइन, उहाँहरूलाई धन्यवाद छ। अनि श्रमले जुन खालको परिणाम दिँदैछ, श्रमबाट जुन कामहरू गर्दैछौँ त्यसबाट जनताको मन जित्न सफल भएको छ, जनताले त्यहाँबाट राहत प्राप्त गरेको छ, जनता खुसी छन् होइन। अब यही पुलको विषयमा यहाँको जनताहरूको भनाइहरू थुप्रैको भनाइहरू चाहिँ एकदमै राखेको छ, ती भनाइहरू चित्तबुझ्दो छ उहाँहरूको। त्यसो हुनाले गर्दाखेरि श्रमदानबाट काम चाहिँ असम्भव छैन, सम्भव छ। र त्यसमा पनि देश विदेशको जसले आर्थिक सहयोगहरू गरे, भौतिक सहयोग गरे, शारीरिक सहयोग गरे होइन, ती सहयोग चाहिँ अत्यन्तै ठुलो छ भन्ने लाग्छ।
अब यहाँ धेरै लामो राजनीतिक यात्राबाट अहिले फरक तरिकाले यहाँले जुन यो देश र जनताको सेवा गरिरहनु भएको छ, खासमा विगतको दिनहरू सम्झिँदाखेरि सरकारी बजेटबाट बन्ने योजनाहरू यसरी तीव्र गतिमा यो काम अगाडि नहुनुको कारण र यो जनताले खुसी पार्न नसक्नुको कारण चाहिँ के देख्नु भएको छ यहाँले?
होइन, अब यो चाहिँ एक चाहिँ त त्यो जुन प्रक्रिया छ नि, त्यो प्रक्रिया नै एकदमै गलत छ, एकदम ढिलो प्रक्रिया छ।
प्रक्रिया ढिला।
अब त्यो ढिलो प्रक्रियाको साथमा त्यसमा कर्मचारीको जुन खालको त्यसको उसको इन्टेन्सन कस्तो छ त्यसमा डिपेन्ड हुन्छ होइन। त्यस पछाडि अनि काम लगाउँदाखेरि पनि अब चित्तबुझ्दो तरिकाले काम नलगाएर यो गर त्यो गर यसो गर त्यसो गर भन्ने जस्तो कुराको त्यो झन्झटिलो उसले गर्दाखेरि साह्रै अप्ठ्यारो स्थितिमा छ। त्यसले गर्दाखेरि होइन, म त्यस्तो लामो राजनीति गरेको होइन, म समाजसेवा चाहिँ निकै अगाडिदेखि गर्दै आएको। हामी यस्तो पुल त्यहाँ मेरो घर अगाडि पनि थियो, त्यहाँ चाहिँ काठसहितको थियो। त्यो पुलको मर्मत सम्भार बनाउने बेलामा म थिइनँ, तर पनि पछाडि मर्मत सम्भारमा म धेरैचोटि बसेर धेरै अनुभवहरू गरेको छु। पछाडि 72 मिटरमा 60 मिटर पुल बगाएर लगिसके पछाडि यस्तो फलामको एकछिन हजुर
हजुर। अब यो जुन यहाँले आफ्नो अनुभवहरू सुनिरहँदाखेरि अहिले जुन फरक तरिकाबाट त्यो भइरहेछ होइन?
ए म त्यस्तो एउटा जोडौँ न, राजनीति चाहिँ त्यस्तो खारिएको मान्छे होइन, म सामाजिक काम गर्ने मान्छे, समाजको काम गर्दै आएको मान्छे मात्रै हो। जतिले भन्छ नि अनुभवी, एक्सपिरियन्स एकदम खारिएको भन्छ, त्यस्तो होइन, म आएको चाहिँ होइन। अब म सामाजिक काम चाहिँ सानैदेखि गर्दै आएको हो। त्यसमा पनि एकदम निस्वार्थ हुनुपर्छ, समाजप्रति उत्तरदायी, देशप्रति अथवा आफ्नो टोलप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने कुरा चाहिँ पहिल्यैदेखि थियो। अब त्यो हिसाबले गर्दा अनि मलाई मनमा लागेको कुरा चाहिँ कहिले पनि म गुम्साएर नराख्ने मान्छे, चित्त बुझेन भने त्यसको प्रतिवाद गर्न तयारी क्या जतिखेर पनि, त्यो चाहिँ मेरोमा थियो। अनि त्यो हिसाबले म सामाजिक काम त अब सानो 17-18 वर्ष उमेर हुँदादेखि क्लबहरू चलाएर हिँड्यो होइन, नाचगान लिएर हिँड्यो। त्यतिखेरको साथीहरूले देउसी भैलो खेलेर उठाएको पैसाले फिल्म हेर्न गए, पिकनिक खाए। हामीले चाहिँ त्यतिखेर सम्पत्ति जग्गा जोड्यौँ हामीले। त्यो सम्पत्ति अहिले लगभग 1.5-2 करोडको सम्पत्ति भएको थियो क्लब, मुना क्लब देवी गाउँमा छ।
छ।
झन्डै झन्डै 1-1.5 करोडको त भवनै बनेको छ, हामीले बनाएको छौँ।
भनेको छ।
अनि तर त्यतिको एक्टिभ त छैन, तर पनि संस्थाको भवन बनिसक्यो त हराएर त जाँदैन नि त।
जाँदैन।
त्यो चाहिँ मेरो बेस लेभल चाहिँ त्यो मुना क्लब नै हो। त्यहाँबाट नै अब सामाजिक काम गर्ने, समाजलाई सेवा गर्ने, व्यक्तिलाई सहयोग गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट प्रेरणा जागेको कुरा हो। त्यसरी गर्दै जाँदाखेरि बिचमा म विदेश पनि गएँ फेरि होइन, आफ्नो व्यवहारले गर्दाखेरि। त्यस पछाडि फेरि यहाँ आइसकेपछि फेरि वडा सदस्य हुँदै वडा अध्यक्ष भएर फेरि अहिले चाहिँ कार्यकाल पुरा नगर्दै एउटा सामाजिक काममा लागेको छु भन्ने कुरा।
अब यहाँले जुन यो कार्यकाल पुरा नगरिकन नै यहाँले राजीनामा दिएर चाहिँ अहिले समाजको सेवाको लागि यहाँले फेरि जोडिनु भएको छ। खास यहाँले के असन्तुष्ट थियो र त्यसरी छोड्नुभयो?
असन्तुष्ट भन्दा पनि अब त्यस्तै हो, यो राजनीतिक दाउपेच छन्। हामी जे देख्यो त्यही बोल्ने, अनि जे बुझ्यो त्यही अभिव्यक्ति गर्ने, अनि जे सुनिन्छ त्यसैको प्रतिवाद गर्ने मान्छे चाहिँ राजनीति गर्न सकिँदैन। म राजनीति गर्ने मान्छे पनि होइन वास्तवमा। त्यहाँ चाहिँ ढाँट्ने, छल्ने, होलाई हो है, होलाई होइन भन्ने, होइनलाई हो भन्ने, बढाइ चढाइ कुरा गर्ने, 5 रुपियाँ दियो भने 20 रुपियाँ दियो भनेर गफ गर्ने जस्तो व्यक्तिहरूले चाहिँ राजनीति गर्न सक्छ। तर हामी जस्तो जे देख्यो त्यही बोल्ने मान्छेले राजनीति गर्न सकिँदैन होइन। त्यो हिसाबले गर्दा म त्यस्तो लाग्दैन, त्यस्तो चाहिँ हो भन्ने लाग्दैन क्या। त्यसो हुनाले हामी राजनीति गरेर अगाडि धेरै अगाडिसम्म जान सकिन्छ भन्ने लाग्दैन। तर हिजो दयाहाङ राईले एक खालको चाहिँ होइन अग्लो कदको होइन, ठुल्ठुलो आँखा भएको अनि गोरो एकदम हट्टाकट्टा मान्छे मात्रै हिरो हुन्छ भन्ने जुन खालको सिने जगतलाई चिम्सो, थ्याप्चे, चिम्रे, पुड्के होइन, अनि हेर्दा पनि हिरो जस्तो पनि छैन, भकुन्डो जस्तो मान्छे हिरो हुन्छ भनेर एक खालको पछिल्लो चरणमा सिने जगतमा एउटा ट्रेन्ड नै चेन्ज गरिदियो नि। त्यो तरिकाले मेयर हर्क साम्पाङले पनि श्रम, हाफपेन्टमा हिँड्ने, भुके चप्पलमा हिँड्ने, धुलोमा सुत्ने, ढुङ्गा बोक्ने, पाइप तान्ने होइन, जङ्गलमा सुती हिँड्ने मान्छे मेयर हुन्छ भन्ने परिकल्पना गर्थ्यौँ नि त हामीले, गर्दैनथ्यौँ नि त। तर पार्टी अध्यक्षज्यूले त्यो कुरालाई, ट्रेन्डलाई चेन्ज गरेर अबको लिडर, अबको नेता, अबको जनप्रतिनिधि भनेको चाहिँ यस्तो हुनुपर्छ जो चाहिँ जनता सँगसँगै काम गर्ने, जनता सँगसँगै खाने, जनता सँगसँगै हिँड्ने होइन, जनता सँगसँगै बस्ने हुनुपर्छ भनेर जुन खालको मानसिकता, जुन खालको कन्सेप्टलाई परिवर्तन गर्यो नि होइन, त्यसले गर्दा चाहिँ मलाई लाग्छ अब सत्य बोल्ने मान्छे, निस्वार्थ भएको मान्छेलाई सामाजिक सञ्जाल मार्फत, तपाईँहरूको सामाजिक सञ्जाल मार्फत देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसरी आइडेन्टिफाई गरेर चिनेर होइन, नभएदेखि त उहाँले भन्नुहुन्छ नि त मेरो अनुहार चाहिँ कच्ची रोडभन्दा पनि कोत्रे छ भनेर भन्नुहुन्छ नि, त्यस्तै हाम्रो न के छ, न एबिलिटी छ, न के छ हामीसँग होइन। अनि त्यसो हुनाले त्यस्तो व्यक्तिलाई पनि सामाजिक सञ्जालले देश विदेशको आर्थिक सहयोग गर्नुहुने डोनरसँग होइन पुलको काम गरिदिनु भयो, जसले गर्दाखेरि अहिले देश विदेशमा यो फलामे पुल हामीले यहाँ बनाउँछौँ, तर विश्वको कुनै पनि कुनामा यो यसको भिडियो नहेरेको छैन होला मलाई लाग्छ होइन। त्यसो हुनाले त्यसैको प्रतिफल हो नि त आर्थिक सहयोग अहिले आइरहेको होइन र। नभए त हामीले त आकाशको तारा झारेको होइन होइन, कुनै त्यस्तो ठुलो काम पनि त गरेको होइन नि त। यो गर्छौँ है भनेर हामी शिलान्यास गऱ्यौँ अनि काम गर्न सुरु काम गर्दै जाँदा उहाँहरूले क्रमशः फेरि यो शीर्षक पुल, अरूभन्दा पनि पुल जस्तो कुरा चाहिँ अत्यन्तै डोनरको लागि चाहिँ के हुँदो रहेछ भने नि, पितृहरू, आफन्तहरू जो आफ्नो मान्छेहरू छन्, बितेका छन् होइन, कालगतिले अकालमा अथवा कुनै कारणले उपचार गर्न नपाई बितेका छन्, उहाँहरूको नाममा यो दिँदा चाहिँ उहाँको आत्माहरू यो पुलबाट होइन एउटा स्वर्ग जाने एक खालको चाहिँ भनौँ न, उहाँहरूले चाहिँ आत्मा शान्ति पाउने हुन्छ भन्ने खालको भावनामा पनि होला।
पुलको काम भनौँ न।
यो पुलमा अत्यन्त धेरै उहाँले चाहिँ सहयोग गरिरहनु भएको छ। अब म्यासेन्जरमा गर्नुभएको छ, वाट्सएपमा गर्नुभएको छ, फेसबुक सञ्जालमा दिनुभएको छ, व्यक्ति व्यक्ति पक्रेर भनिरहनु भएको छ होइन। त्यसमा अझै सजेसन पनि छ, हामीलाई सजेसन अत्यन्तै राम्रो। हिजो मेरो क्लासमेट जगतराम राई भन्ने चाहिँ दुबईमा छ, उहाँले यो यस्तोहरू त जुम तानेर नि वेल्डिङहरू नि कस्तो गरेको छ भनेर उहाँ हेर्दो रहेछ क्या उहाँले।
हजुर। ए
अनि त्यस्तो भनेपछि कस्तो होला त, देब्रे हातले चाहिँ मेयर साहबले दोसल्ला दिएको त थाहा पाउने मान्छे हामी थाहा पाउँदैनौँ, अनि कतिको निहाल्दो रहेछ भन्ने कुरा देश विदेशमा रहने नेपाली त्यो सजेसनहरू पनि लिएको छौँ हामीले। त्यो सजेसनलाई पनि कसरी चाहिँ पुरा गर्ने भन्ने उहाँहरूको चिन्ता भनेको यो पुल कमजोर नहोस् होइन, भोलि नभगाओस् भन्ने नै हो।
नहोस् भन्ने। हजुर। हो।
त्यो त हामीप्रतिको आस्था चाहिँ उहाँहरूको अत्यन्त अघोर भएर भनेको हो नि त। त्यसो हुनाले त्यस्तो कुराहरू लिनुपर्छ भन्ने लाग्छ। अनि यो समाचार सम्प्रेषण गर्नुहुने तपाईँहरूले गर्दाखेरि मात्रै सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले देख्न पाएको छ, सुन्न पाएको छ, बुझ्न पाएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
अब अन्तिममा छौँ र अन्तिममा म एउटा प्रश्न गर्न चाहेँ यहाँले, जसरी अब यो सामाजिक काममा त पहिलादेखि नै लागि पर्नु भएको, धेरै समाजलाई योगदान पनि गर्नुभएको छ, तर पछिल्लो समय यहाँले फेरि राजनीतिसँग जोडिएर यहाँ वडा अध्यक्ष जस्तो गरिमामय पदमा पनि रहेर सेवा गर्नुभयो, तर कार्य यहाँले जुन आफ्नो कार्यकाल पुरा नगरिकन नै यहाँले राजीनामा दिनुभयो, अवकाश लिनुभयो। अब यसले के प्रश्न हुन्छ भने यहाँको अभिव्यक्ति सुन्दाखेरि पक्कै पनि यो राजनीतिमा केही कुराहरू चाहिँ समाजलाई हित हुने खालको छैनन् भन्ने थिएनन् भन्ने कुरा हो।
थिएन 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 थिएन।
खासमा यहाँले यहाँको जति पनि राजनीतिक अनुभवले के भन्छ कि वास्तवमा समाजलाई पच्ने खालको, समाजलाई रुच्ने खालको ती कुराहरू चाहिँ के के कुरा चाहिँ सुधार गर्नुपर्ने अवस्था रहन्छ त राजनीतिक कुरामा?
होइन, म चाहिँ राजनीतिमा अघि पनि प्रश्न गर्नुभएको थियो, राजनीतिमा राजीनामा दिनुको कारणहरू थुप्रै छ जो चाहिँ समाज, समुदाय, देश, राष्ट्रको लागि उपयुक्त छैन होइन। अब विशुद्ध निस्वार्थ भावनाले गरिरहँदाखेरि, काम गरिरहँदाखेरि त्यहाँ अब्जेक्सन आउँछ, नगर भन्छ, नबोल भन्छ, त्यो राम्रो होइन, यसो भन्नुपर्छ, यसो गर्नुपर्छ भनेर होलाई होइन, होइनलाई हो, होइन, सत्यलाई असत्य, असत्यलाई सत्य भन्नुपर्ने अवस्थाले गर्दा मेरो चाहिँ आत्माले दिएन क्या, त्यो गर्नु दिएन। तर मलाई जनताले दिएको जुन म्यान्डेट थियो त्यो पुरा गर्ने चाहिँ अत्यन्तै इच्छा थियो मलाई। 5 वर्ष चाहिँ पुरा गर्नै पर्छ, किनभने त्यो मलाई चाहिँ त्यो लायक सम्झेर त्यो जनताले अनुमोदन गरेको कुरा थियो। त्यो हुँदा हुँदै पनि अब मैले पदी हैसियत त छोडेँ पनि यो त्यो कर्तव्य चाहिँ म पुरा गर्छु भनेर हामीले सुरु गरे हो, त्यो पोइन्टमा आएको। त्यसो हुनाले गर्दाखेरि अब राजनीतिक दाउपेचमा यसो हुनु हुँदैन भन्ने लाग्छ मलाई, गर्नु पनि हुँदैन। अनि पार्टी, सङ्गठन, संस्थाप्रति चाहिँ नि जसले बढी पैसा दियो, जसले चाप्लुसी गर्यो, जसले चाहिँ चिप्लो घस्यो, त्यो मान्छे चाहिँ इमान्दार देख्ने, त्यो मान्छे चाहिँ त्यो नेतृत्वमा अगाडि राखिदिने गर्दाखेरि पार्टी सङ्गठनहरू कमजोर भएको। मलाई चाहिँ लाग्छ कि पार्टी सङ्गठनमा यति एउटा कुरा थाहा छ, नैतिक समर्थन जसले गर्छ नि, अहिले सामाजिक सञ्जालबाट, फेसबुकबाट होइन, जेबाट पनि तपाईँहरूले गरेको ठिक छ काम, मलाई पनि त्यहाँ आउन मन छ, अथवा तपाईँहरूले गरेको सही हो है मात्रै भनेर जसले समर्थन गर्छ नि, त्यो व्यक्ति चाहिँ हाम्रो अत्यन्त निष्ठाको मान्छे हो क्या। मलाई त्यस्तो लाग्छ क्या। अब यहाँ पार्टीमा त के छ, सपोर्ट गर्नु पऱ्यो ठुलो रकमले, कि ठुलो कि हुँदै नभएको मान्छे पार्टीको होस् कि नहोस् भेला पार्नु पऱ्यो मान्छे, अब त्यो मतलब भएन, ऊ कहाँ के गर्छ त्यो पनि थाहा छैन, कुन मा चाहिँ अभियोग लागेको छ त्यो पनि थाहा छैन, उपस्थिति हुन्छ त्यो देख।
आचरण विचार जेसुकै होस्।
त्यस्तो कुराको चाहिँ म अत्यन्तै घोर विरोध गर्ने मान्छे। अनि अरूले के भन्छसँग मलाई मतलब लाग्दैन, म चाहिँ अब के गर्छु अथवा मैले के गर्ने हो, मेरो दायित्व के हो र म के गर्छु भन्नेतिर बढी जोड दिन्छु। अनि त्यसो हुनाले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथीहरूले चाहिँ समर्थन गरेर पनि सहयोग गर्नुभएको छ, विमति राखेर पनि समर्थन के अरे सहयोग गर्नुभएको छ नि त। जब जब विमति राख्नुहुन्छ तब तब हामी सच्चिने ठाउँ हुन्छ होइन। समर्थनले एउटा हौसला प्रदान गर्छ जसले गर्दा हामी अगाडि बढ्छौँ। त्यसो हुनाले म त भन्छु 50% समर्थन गर्ने र 50% चाहिँ विमति राख्ने साथीहरू दुइटै जमात हुनुपर्छ। त्यो दुइटै नै हाम्रो लागि चाहिँ एउटा प्रेरणादायी भूमिका खेल्ने साथीहरू हो भन्ने लाग्छ।